नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले आगामी 2084 को चुनावमा भाग लिने संकेत गर्नुभएको छ। पार्टीको 11औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमबाट आगामी चुनावमा भाग लिन सक्ने निर्णय हुन सक्ने बताएका हुन्। विप्लवले 6000 वडा 753 पालिकामा लड्ने बताएका छन्। युवा साथीहरू, बुद्धिजीवी साथीहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूको साथ लिएर एकचोटि एकीकृत जनक्रान्तिलाई 2084मा प्रयोग गर्ने चाहना छ, विप्लवले भनेका छन्। चुनावमा भाग लिने सुझाव समेत भएकाले 2084मा सबै तहको चुनाव भाग लिन सक्ने सम्भावना रहेको चन्दले बताए। नेकपाले सबै मोर्चाबाट सङ्घर्ष गर्छ। नेकपाले सबै मोर्चाबाट सङ्घर्ष गर्छ। आउँदो 84मा सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने 3 बुँदेलाई लागू गरोस्, हामीले भनेका छौँ, उनले भने। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग चन्दले 3 बुँदे कार्यान्वयनको माग गरे। ओली प्रधानमन्त्री हुँदा नै 3 बुँदे सहमति भएकाले कार्यान्वयन गर्न पनि उनले माग गरे। तर 3 बुँदे सहमति विपरीत आफ्ना कार्यकर्ताहरू विरुद्ध मुद्दा चलिरहेको उनको भनाइ थियो। यदि मुद्दा फिर्ता लिएर 3 बुँदे कार्यान्वयन गर्ने हो भने पार्टीले सबै चुनावमा भाग लिने चन्दले बताए। हाम्रो पार्टीले के निर्णय गरेको छ भने 3 बुँदेलाई इमान्दारितापूर्वक लागू गरिन्छ भने हामी यो 2084मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार छौँ। माओवादीको सशस्त्र राजनीतिमा सामेल भएका चन्दले कुनै पनि संसदीय चुनावमा भाग लिएका छैनन्। जबकि 2064 सालको पहिलो संविधान सभामा माओवादी पहिलो राजनैतिक शक्ति बनेको थियो भने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका थिए। त्यसयता प्रचण्ड 3 पटक प्रधानमन्त्री भइसके भने डाक्टर बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री भइसके। तर संसदीय अभ्यासप्रति असहमत चन्दले माओवादीभित्रै विद्रोहको पक्षधर रोजेका थिए। संविधान सभाबाट संविधान र सेना समायोजन हुँदै शान्तिपूर्ण संसदीय प्रणाली भन्ने प्रचण्ड नेतृत्वको माओवादीप्रति असहमति जनाउँदै 2069मा मोहन वैद्यले पार्टी फुटाउँदा चन्दले पनि साथ दिएका थिए। वैद्य नेतृत्वकै शक्तिशाली 2070को दोस्रो संविधान सभाको चुनाव बिथोल्ने प्रयास गरेको थियो। तर वैद्य नेतृत्वको पार्टीमा पनि असहमति जनाउँदै चन्दले 2071मा आफ्नै नेतृत्वको पार्टी घोषणा गरेका थिए। एकीकृत जनक्रान्तिको घोषणासहित उनी नेतृत्वको पार्टीले गरेको गतिविधिलाई तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले प्रतिबन्ध समेत लगायो। त्यस क्रममा 15 जना कार्यकर्ताको ज्यान गयो। यसपछि 2077 फागुन 21 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग 3 बुँदे सहमति गरेपछि चन्द शान्तिपूर्ण राजनीतिमा संलग्न छन्। यद्यपि संसदीय चुनावमा भाग लिएका छैनन्। अप्रत्यक्ष रूपमा उम्मेद्वार उठाउने अथवा अरू कुनै दललाई समर्थन गर्ने नीति लिँदै आएको छ। तर यदि 3 बुँदे कार्यान्वयन भए आगामी चुनावमा भाग लिन सक्ने चन्दले सार्वजनिक सन्देश दिएका छन्। विप्लव हिजो आज कृषि क्रान्तिमा सक्रिय छन्। विप्लव नेतृत्वको नेकपाले देशभर आफ्नो नामको 28 बिघा जमिनमा खेती गर्दै आएको छ। हरेक जसो जिल्लामा जग्गा लिजमा लिएर धान, मकै, आलु खेतीमा लागेको छ। अर्थात् विप्लव अचेल सशस्त्र युद्धबाट होइन, कृषि क्रान्तिबाट साम्यवादको सपनामा लागेका छन्। संसदीय राजनीतिभित्र पसी नसकेका विप्लव 20 फागुन 2077मा सरकारसँग 3 बुँदे सम्झौता गरेर खुला राजनीतिमा आएका थिए। त्यसयता विप्लव र उनको पार्टी भूमिगत भएको छैन, न त उनले भन्दै आएको एकीकृत जनक्रान्तिको शङ्खघोष नै गरेका छन्। पछिल्लो 2 वर्षबाट नेकपाका नेता कार्यकर्ता मात्र होइन, महासचिव विप्लव पनि खेतीपातीमा सक्रिय छन्। पार्टीको केन्द्रीय कार्यालय कपिलवस्तु बनाएर राजनीति गर्दै आएका विप्लव र उनका नेता कार्यकर्ताहरू अहिले देशभरि जग्गा भाडामा लिएर खेती किसानीमा लागेको नेकपाका पोलिट ब्युरो सदस्य असल छेत्री बताउँछन्। उनले भने 40 बिघा जति जमिन पार्टीको छ, अरू 100 बिघा जति भाडामा लिएर खेतीपाती गर्दै आएका छौँ। समाजवादी तरिकाले खेतीपाती गरिरहेका छौँ। प्रतिबन्ध फुकुवा भएदेखि पार्टीले सबै जिल्लामा खेती गर्दै आएको छ। नेकपाका नेता कार्यकर्ताहरू अहिले कुनै जिल्लामा धान बाली भित्र्याइरहेको छन् भने कुनै जिल्लामा आलु लगाइरहेका छन्। कुनै जिल्लामा अहिले पनि धान बाली भित्र्याउने चटारोमा उनीहरू छन्। कपिलवस्तुमा 150 क्विन्टल धान फलेको पोलिट ब्युरो सदस्य छेत्री बताउँछन्। उनले भने 150 क्विन्टल धान कपिलवस्तुमा फलेको छ, यसमा 60 क्विन्टल बेच्छौँ र बाँकी रहेको पार्टीले राख्छ। विप्लव नेतृत्वको नेकपाले उत्पादनलाई जोड दिएको छ। नेता कार्यकर्ता कृषि उत्पादनमा जोडिएका छन्। नेकपाले देशभरि 71वटा उत्पादन युनिट बनाएर उत्पादन गरिरहेको पोलिट ब्युरो सदस्य सन्देश पौडेल बताउँछन्। उनले भने देशभरि नेकपाका 71वटा उत्पादन युनिट रहेका छन्। ती युनिटले देशैभरि खेतीको काम गर्छन्।
यसमा पनि 7वटा केन्द्रीय उत्पादन युनिट छन् भने जसले खेतीपाती लगाउने भित्र्याउने काम गर्छन्। श्रम गर्ने नेता कार्यकर्तालाई पनि नेकपाले दुई भागमा विभाजन गरेको पौडेल बताउँछन्। उनले भने, केही नेता कार्यकर्ताहरू 5-7 दिनसम्म श्रम गर्नुहुन्छ, केही नेता कार्यकर्ता नियमित श्रममा लाग्नुहुन्छ। नियमित श्रममा जोडिनेमा महासचिव विप्लवदेखि धेरै केन्द्रीय नेता कार्यकर्ता रहेका छन्। नेकपाले 40 बिघा जति जमिन आफ्ना कार्यकर्ता र शहीद परिवारको नाममा राखेको छेत्री बताउँछन्। उनी भन्छन्, कपिलवस्तुमा 28 बिघा जमिन पार्टीका नेता कार्यकर्ता र शहीद परिवारको नाममा छ। 1.5 बिघा कैलालीमा छ, सल्यानमा 1 बिघा छ। नेकपाले चितवनको माडीमा आफ्ना नेता कार्यकर्ताको नाममा 22 बिघा जमिन राखेको पौडेल बताउँछन्। उनले भने, चितवनको माडीमा 22 बिघा पार्टीको आफ्नो जमिन छ, अरू लिजमा लिएर खेती गरिरहेका छौँ। चितवनमा मात्र नेकपाले 300 क्विन्टल धान फलाएको पौडेल बताउँछन्। उनले भने, चितवनमा मात्र 300 क्विन्टल धान उत्पादन गरेका छौँ। देशभरिको प्रारम्भिक रिपोर्ट अनुसार 2000 क्विन्टल धान फलाएका छौँ। उत्पादनको वितरण नेकपाले केन्द्रदेखि सम्बन्धित पालिकासम्म गर्दछ। उत्पादनबाट भएको नाफा सबै केन्द्रीय कार्यालयमा जान्छ, प्रदेश कमिटिको प्रदेश कार्यालयमा जान्छ। चितवनमा जनश्रम कृषि सहकारी संस्था लिमिटेड सञ्चालन गर्दै आएको छ। यसको सङ्ग्रह विप्लव छन् भने अध्यक्ष सन्देश पौडेल रहेका छन्। यो सहकारीको शाखा सबै जिल्लामा छ। यो सहकारीले आफ्नो उत्पादन बेच्ने काम गर्छ। यही सहकारीले कृषिका यन्त्र तालिमको व्यवस्था गर्ने गरेको पौडेल बताउँछन्। उनले भने, यो सहकारीले कृषि उत्पादनको बिक्री वितरण गर्छ। भर्खर यो सहकारीले सिजी ग्रुपलाई 2 लाख किलो आलु बेच्ने सम्झौता गरेको छ। चितवनमा मात्र 20 बिघामा आलु खेती गरेका छौँ। चितवन, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया र कैलालीमा करिब 50 बिघामा आलु रोप्ने तयारी गरिएको छ। त्यसका लागि 160 क्विन्टल आलुको बिउ किनेर ल्याएका छन्। अर्घाखाँचीमा 1 बिघामा अदुवा खेती गरेको छेत्री बताउँछन्। चन्दा उठाएर खानुभन्दा नेता कार्यकर्ता श्रममा जोडिनु राम्रो भएको उत्पादनमा सिङ्गो पार्टी लागेको छेत्री बताउँछन्। उनले भने, सिङ्गो पार्टी उत्पादनमा लागेको छ। देशभरिमा जमिन लिजमा लिएर कृषि उत्पादनमा लागेका छौँ। यसो गर्दा कसैसँग चन्दा माग्नु पनि परेन। नेता कार्यकर्ताहरू श्रमसँग जोडिएका छौँ। उत्पादन पार्टी तहमा बिक्री वितरण गरेका छौँ। विप्लव नेतृत्वको नेकपाले पछिल्लो समयमा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निर्णय गरेको छ, तर हालसम्म एकता हुन सकेको छैन। माओवादी केन्द्रले संस्थागत निर्णय नगर्दा एकता प्रक्रिया अड्केको हो। माओवादी केन्द्रले केन्द्रीय समितिको बैठकबाटै नेकपासँग एकता गर्ने निर्णय गरेपछि मात्र एकता हुनेछ। केन्द्रीय समिति बैठक बस्नु अघि माओवादीले पदाधिकारी, स्थायी समिति र प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त परामर्श बैठक बसेर छलफल गरेको छ। माओवादीले केन्द्रीय समितिको बैठकबाट एकता गर्ने निर्णय गरेको छैन। आगामी 2 पुसमा केन्द्रीय समिति बैठक बस्दैछ। नेकपाले देशभक्त, वामपन्थी र विचार मिल्नेहरूसँग पार्टी एकता गर्ने निर्णय गरेको नेकपा स्थायी कमिटी सदस्य उमा भुजेलले बताइन्। उनले भनिन्, हामीहरूले त केन्द्रीय कमिटीबाट नै देशभक्त, विचार मिल्ने र पूर्व माओवादीहरूसँग एकता गर्ने निर्णय गरिसकेका छौँ। माओवादी केन्द्रले अहिलेसम्म केन्द्रीय कमिटीबाट निर्णय गरेको छैन। अब बस्ने बैठकबाट निर्णय गर्छ कि। नेकपाले गत वैशाखमा कपिलवस्तु स्थित शिवगढीमा बसेको केन्द्रीय कमिटी बैठकले माओवादीसँग पार्टी एकता गर्ने निर्णय गरेको थियो। यसैबीच केही समय पहिला नेकपाका महासचिव विप्लवले एकताका लागि आफूहरू माओवादीको संस्थागत निर्णय कुरेर बसेको बताएका थिए। लेखक तथा पूर्व माओवादी ऋषिराज बराल विप्लवले क्रान्ति गर्न नसकेपछि पुरानै घरमा फर्कन थालेको बताउँछन्। उनले भने, राजनीतिमा मात्र होइन, विप्लवमा दर्शनमा नै समस्या छ। कम्युनिस्ट पार्टीमा अन्तरसङ्घर्ष हुँदैन, अन्तरसङ्घर्षले पार्टी विभाजन हुन्छ। अन्तरसङ्घर्षले पार्टी विभाजन हुन्छ भन्नु दर्शनमा समस्या हो। उनले जे गर्छ भनेर जानुभएको हो, त्यो गर्न सक्नु भएन, जहाँबाट क्रान्तिको आश गर्नु नै गलत थियो। विप्लव क्रान्ति गर्न नसक्ने अवस्था आएपछि खेतीपातीतर्फ लागेको नेकपा बहुमतका नेता दीपक चलाउने बताउँछन्। उहाँ अब माओवादी केन्द्रसँग एकता गरेर संसदीय बाटोमा लाग्नुभयो। संसदीय राजनीतिमा हिँड्नलाई नै खेतीपातीमा लाग्नु भएको हो। हिजो माओवादी केन्द्रले क्रान्तिलाई धोका दियो भनेर हिँड्नुभयो, अहिले त्यही माओवादी केन्द्रसँग एकता गर्न कुरेर बस्नु भएको छ। जबकि 2073 सालमा भएको महाधिवेशनबाट समाजवादीको क्रान्तिको लाइन पास गरेको थियौँ, त्यो लाइन उहाँले छोड्नुभयो। विप्लव महासचिव पनि माओवादी केन्द्रसँग एकता गर्ने र एमालेसँग एकता गर्ने विषयमा विवाद रहेको चलाउने बताउँछन्। विप्लव माओवादी केन्द्रसँग एकता गर्न चाहनुहुन्छ, कुलिङ हिजोसँगै जनयुद्ध लडेका लगायत सबै कुरा मिल्छ भन्नुहुन्छ, तर प्रवक्ता खड्गबहादुर विश्वकर्मा एमालेसँग मिलेर जानुपर्छ भन्ने लाइनमा हुनुहुन्छ भन्ने सुनेको छु। त्यहाँ एकताबद्ध पार्टी छैन।